खोलाको बगरमा एउटा सानो झुपडी थियो। एक्कासी ठूलो बाढी आयो र बगाएर लगिदियो। बाबालाई पनि भेरी नदीले बगाएर सदाको लागि यो परिवारबाट टाढा बनाइदियो। आमा थिइन्, आमाले पनि अर्को घरबार जोडिन्। तीन बहिनी छोराछोरी मध्ये एकजनालाई संस्थाले उद्धार गरेर काठमाडौँ लग्यो। अहिले यी दुई नानी बाबुहरू अलपत्र जीवन बाँचिरहेका छन्। न त बस्ने बास छ, न त खाने गाँस, केही टुङ्गो छैन। केही दिनका लागि अरूकै घरमा आश्रय लिएर बसेको यो परिवारको साँच्चीकै कारुणिक कथा तपाईँमा सम्प्रेषण गर्दैछौँ।
बुवाको पनि मृत्यु भयो, आमाको पनि अर्को बिहे भयो। सानो भाइ छ, बस्ने घर पनि छैन। भाइलाई भोक लाग्यो भन्छ, म कहाँबाट ल्याएर दिने? खाना खाने चामल पनि हुँदैन, भोकै बस्छौँ।
सुर्खेतको पञ्चपुरी नगरपालिका वडा नम्बर 10 को बागबजार भन्ने ठाउँमा काम विशेषले हामी पुगेका थियौँ। त्यहाँ पुग्दा यी नानीहरूको बारेमा त्यहाँका स्थानीयले हामीलाई जानकारी दिनुभयो, जसको कुराले हाम्रो ध्यान बिचल्लीमा परेका यी साना नानी बाबुहरूमाथि पर्यो। हामीले तिम्रो घर देखाउ त नानी भनेर बिचल्लीमा परेकी जेठी छोरीलाई सोध्यौँ। उनले हामीलाई खोलाको बगरतिर लगिन्। जहाँ उनको घर थियो त्यहाँ त पुरै खोलाको बगरमा परिणत भइसकेको रहेछ। नाम निशानको रूपमा एउटा बाँसको झाङ छ, त्यही मुनि नै उनीहरूको घर थियो रे। अहिले सबै खोलाको बगरमा परिणत भएको छ। कहाँको खोलाले बगाएको हो तपाईँहरूको घर चाहिँ?
माथिको खोला।
यही माथिबाट आउँछ?
माथिबाट आउँछ।
घर कहाँ थियो सिकाइदिनुहोस् त। कहाँनिर?
उता
बाँसको झ्याङनिर? ठ्याक्कै कहाँनिर रहेछ सर घर?
घर यो ढुङ्गा खपेको छ नि, यसैमा
हजुर, यत्रो ठुलो घर पनि होइन रहेछ।
होइन, सानसानो पाल जस्तो अलिकति सानो सानो झोपडी थियो।
ए, यस्तै पाल जस्तो, यो बाढी चाहिँ ठुलो आउँछ।
बाढी ठुलो आउँछ सर,
ए, माथिबाट आएको भेलले नै।
भेलले नै लग्यो।
भनेपछि घर नै बगाइदियो, यहाँनिर भएको घरै।
हजुर,
अनि घर बगाइसकेपछि उहाँहरू पालको आश्रय लिएर बस्नु।
पालको आश्रय लगाएर बस्नुभयो।
ल,
पहिला कपडा चाहिँ अर्को थियो, पुरानो थियो, अनि त्यहाँबाट मेरो मन खायो, त्यहाँबाट मैले कपडा दिएको। आफ्नो बुवा मम्मी भइदिएको भए दुःख पाउनुहुन्थेन होला जस्तो लाग्छ। अहिले जस्तो हामीले पढिरहेछौँ, उहाँलाई पनि त्यस्तै पढ्न मन लाग्छ होला।
यो ठाउँ खोलाले बगाइसके पछाडि, आफ्नो घर खोलाले बगाइसके पछाडि एउटा पाल टाँगेर आश्रय लिएर बसिरहनु भएको थियो। त्यही ठाउँबाट नै आमाले छोडिसके पछाडि, आमा चाहिँ अन्यत्र गइसके पछाडि उहाँहरूको यो दुरावस्था आयो, यो किसिमको अवस्था निम्तियो भनेर यहाँका स्थानीय सरहरूले पनि जानकारी दिनुभयो।
होइन, उनीहरू पढ्न लेख्न पनि पाएका छैनन्। अहिले भर्ना सुरु भइसक्यो होइन, अब भर्ना पनि भएको छैन अहिलेसम्म होइन। अब त्यस्तो अब उनीहरूसित खाने गाँस पनि छैन, बस्ने बास पनि छैन। अनि खोलाकै बगर हो यो सम्पत्ति भनेकै, यो खोलाको बगर हो, अरू केही छैन।
यो बहिनीहरू जो अल्पत्र हामीले फेला पारेका थियौँ, उहाँहरूको चाहिँ यो माथिको खोलाको बगरले घर बगायो। बगाइसके पछाडि उहाँहरू खास गरी अब आश्रय चाहिँ यो स्थानमा आएर चाहिँ लिनुभएको रहेछ, जो चाहिँ बगरभन्दा केही अलिकति माथि। तर यो बस्तीलाई पनि बाढी आयो भने क्षति चाहिँ पुर्याउँछ, तर यद्यपि त्यो मानेमा चाहिँ यो अलिकति सुरक्षित मानिँदो रहेछ र त्यो घरसम्म गएर पनि देखाउँछौँ। आउन आउनु, यसको पाल, एउटा पाल देखाउनु भयो हाम्रो। घर चाहिँ कहाँ थियो?
यहाँ थियो उक्कै
कस्तो थियो घर चाहिँ?
सानो थियो।
यस्तै छानो छाएको यस्तै थियो, यस्तैमा बस्नुहुन्थ्यो। तिम्रो नाम चाहिँ के हो नानु भन त?
लक्ष्मी कुँवर।
कति वर्ष पुग्यौ तिमी?
16।
16 वर्ष। तिमीले थाहा पाउँदाखेरिका कुराहरू गर त, को को थियो तिमीहरू?
भाइ बहिनी, म, मम्मी, बुवा, त्यति।
बुवालाई चाहिँ के भएको भन त?
खोलाले बगाएको।
घर नभएपछि कहाँ कहाँ बस्नु पर्यो? तपाईँलाई थाहा भएको जतिको कुरा गर्नुहोस् त।
मामाहरूमा बसेको थियौँ, त्यसपछि आन्टीघरमा बस्यौँ, आन्टीघरबाट घर यता आएको। बहिनी काठमाडौँ, मम्मी अर्को बिहे गर्नुभयो, बुवा खोलाले बगायो।
बहिनी काठमाडौँ भन्नुभयो, उहाँ चाहिँ के गर्न जानुभएको, कसले लगेको?
संस्थाले।
संस्थाले के गर्न भनेर लगेको थाहा छ?
पढाउन लिएको।
पढाउन लगेको हो। तिमीलाई नि जस्तो बहिनी जस्तै पढ्न मन छ कि छैन?
छ।
बहिनीसँग कहिलेकाहीँ फोनमा बोल्छौ?
अस्ति बोलेको त्यति हो, बोलेको छैन।
के भन्नुहुन्छ बहिनीले फोनमा?
राम्रोसँग पढेस् भन्नुहुन्थ्यो अरू यो भन्थ्यो।
तपाईँले भन्नुभयो कि उहाँले?
मैले भनेको।
ए हो। कतिको दुःख हुँदो रहेछ?
हुन्छ धेरै दुःख, खाना खाने चामल पनि हुँदैन, केही पनि हुँदैन। त्यसपछि
के खान्छौ त? खाना खाने चामल हुँदैन भन्यो, के खान्छौ त?
भोकै बस्छौँ।
भोकै बस्छौ? अनि भाइले चाहिँ भोक लाग्यो दिदी भन्छन् होला त?
भन्छ अब कहाँबाट ल्याउने मैले।
के के सम्झिन्छौ तिमीले? तिम्रो दिमागले के के सोच्छ भन त ल, सुनाउ त हामीलाई।
भाइलाई पढाउनु, अनि त्यसपछि आफू पढ्ने, हामीलाई यस्तै पढाउने भइदिए पो, बुवा आमा भइदिए पो जस्तो लाग्छ।
हुन्छ।
हाम्रो बुवा भइदिए पो राम्रो खाना लाउनुहुन्थ्यो, पढाउनुहुन्थ्यो जस्तो लाग्छ।
भोक भोकै हिँड्नु भएको, खानै नखानु भएको त्यस्ता दिनहरू छन्? किन त्यस्तो चाहिँ?
चामल नभएपछि के खाने, भोकै बस्नु पर्यो।
कति दिन भोक बस्नुहुन्छ?
जहिले चामल हुन्छ त्यसले खान्थेँ, नत्र भोकै हुन्थेँ।
अहिले चाहिँ कतिमा पढ्छौ?
अहिले 8मा।
8मा।
बुवाको पनि मृत्यु भयो, आमाको पनि अर्को बिहे भयो। सानो भाइ छ, बस्ने घर पनि छैन, कसरी पढाउने? भाइलाई भोक लाग्यो भन्छ, म कहाँबाट ल्याएर दिने?
यो परिवारको बारेमा अलिकति संक्षिप्त के कति कुराहरू जानकारी छ सर हजुर, स्थानीय भएको, यहाँको अगुवा भएको नाताले पनि?
सर, अब ऊ एउटा बनिराज कुँवर भन्ने नानी बाबुको बुवा हुनुहुन्छ। बनिराज कुँवर 71 सालको बाढीले उहाँहरूको यही बस्तीमा 71 सालको बाढीले उहाँहरूको घर जग्गा जमिन सबै लग्यो। त्यसपछि 73-74तिर उहाँलाई पनि बाढीले लग्यो, उहाँले खोलाले लग्यो होइन। त्यसपछि उहाँको मृत्यु भइसकेपछि उसको आमा र यो नानी बाबुको आमा पालमा एउटा पाल, सानो पाल टाँगेर पालमा बसिरहेका थिए। त्यसपछि त्यहाँ पनि पालमा पनि अब पाल पुरानो हुँदै गयो। त्यसपछि पाल च्यातिएपछि एउटा सानो घर बनाउनु पर्छ भनेर सानो घर बनाउँदै त्यो उसको झोपडो बनाएर राखेकी थिइन्। तर उनलाई पनि एउटा यी नानी बाबुलाई कसरी पाल्ने भन्ने किसिमको चिन्ता भएर कोही पनि अर्को सहयोग गर्ने मान्छे नभएको खण्डमा उनले पनि अब बाध्यतासित अर्को बिहे गर्नुपर्ने भएको हो। उहाँ पनि नत्र त्यसरी अरू जस्तै बदमासगिरी गरेर त्यसरी बिहा गर्नुभन्दा पनि उहाँहरूलाई पाल्न सकिन्छ कि काहीँ भनेर अर्को बिहे गर्नुपर्ने भयो। र उनले आफ्नो बालबच्चालाई पाल्नै पर्छ भनेर यहाँबाट लेबर गर्न, अब यहाँ त काम पनि नपाइने, काठमाडौँसम्म गएर लेबर गरेर पनि पाल्छु भन्ने किसिमले हिक्मत साथ जानुभयो। तर सक्सेस भएन, उनीहरूलाई पाल्न पनि गाह्रो भयो। त्यसपछि यिनीहरू नानी बाबुहरूलाई पनि सँगसँगै भयो आजसम्म, लगभग अहिलेको 8-10 दिनसम्म आमासँगै सँगसँगै नजिक नजिकै त्यहाँ लगेका थिए। त्यसपछि उसको माइली बहिनी, यो नानीको माइली बहिनी एउटा संस्थाले अब पढाउन अब यस्तै देखेर, दया देखेर होइन, यी नानी बाबुहरूको जस्तै दया देखेर सबैलाई किसिमको यिनी सबैलाई व्यवस्थापन गर्न नसके पनि एउटालाई कमसेकम व्यवस्थापन गर्नुपर्छ भन्ने एउटा मनकारी भावना भएका कारणले एउटा नानीलाई पढाउनको लागि काठमाडौँ छ भन्ने सुन्नमा आएको छ। र यी दुईटा नानी बाबुहरू तिमीहरूको अब आफ्नो ठाउँ त्यहाँबाट आमाले आफैलाई पनि खाने वातावरण नभएर ल तिमीहरूको जग्गा घर जग्गा भएको त्यो जामु भन्ने ठाउँमा हो, त्यहीँ जाऊ, त्यहीँ बस। अब यहाँ त तिमीहरूलाई अब यहाँ म कसरी पालु तिमीहरू, अब तँ त 15, 16, 14, 15 वर्षकी भइगई, भाइलाई एउटा एक किसिमको आफै पाल, अब तँ तेरो भाइ लगेर जा भनेर उताबाट यसको आमाले पठाइदिनु भयो। र हामीले त्यो कुरा बुझेर यहाँको एउटा जनप्रतिनिधि पनि र अनि गोतियार, एउटा गोतियार ठुली मम्मी नाता पर्नेले अब आफ्नै संरक्षकमा राख्नु भएको थियो। अहिले 7-8 दिन जति राख्नु भएको छ होइन।
भनेको अहिले उहाँबाट आइसके पछाडि यिनीहरू बिचल्ली नै छन्, उहाँले आश्रय दिएर राख्नुभएको छ।
बिचली नै छन्, आश्रय दिएर एउटा ल अब कहीँ अरू कहीँ पनि व्यवस्थापन नहुने बेलासम्म ल यहीँ बस भनेर एउटा आश्रय दिएर बस्नु भएको छ, बसालेका छन्, बसालेर राख्नु भएको छ होइन। उनीहरू पढ्न लेख्न पनि पाएका छैनन्। अहिले भर्ना सुरु भइसक्यो होइन, अब भर्ना पनि भएको छैन अहिलेसम्म।
होइन। अब त्यस्तो अब उनीहरूसित खाने गाँस पनि छैन, बस्ने बास पनि छैन। अनि त्यसपछि अब भर्ना कहाँ हुने भन्ने पनि टुङ्गो नभएकै कारण, कहाँ हुने हो, हाम्रो बस्ने कहाँ हो भन्ने टुङ्गो नभएकै कारण भर्ना पनि भएको छैन।
सम्पत्तिको नाममा यही खोलाको बगर हो, अहिले पुरै खोलामा परिणत भएको छ।
एउटा खोलाको हो। हजुर, खोलाकै बगर हो यो, सम्पत्ति भनेकै यो खोलाको बगर हो, अरू केही छैन।
अब कहिले खाना खाँदैनौँ भन्ने कुराहरू गरे यिनीहरूले, सत्य हो, घरै नभएको
एकदम घरै नभएपछि खाने ठाउँ त कहाँ हुन्छ र? कति छाक भोकेर, कति मैले यस्तै सोध्दै गर्दा नानी, मैले पनि अलिकति बुझ्न खोजेँ, कति भोकेर रह्यो त नानी भनेर सोद्धा उनी के भन्छन् भने अब भोकको के गन्ती गरौँ, भोको रहेको दिनको के गन्ती गरौँ, भएपछि खाइयो नत्र भोकै रह्यो भनेर भन्छन्।
यो कुराले हजुरहरूलाई कतिको बिजाउँछ यस्तो दृश्यले, कतिको?
अब त्यही देख्दा पनि हाम्रो आँखाबाट आँसु आउँछ सर, होइन? यिनीहरूलाई देखेरै आँखाबाट आँसु आउँछ, होइन? यो अब यो उनी यी नानी बाबुहरूलाई केही पनि अलिकति राम्रो शिक्षा दीक्षा, अब यिनीहरू साना नानी बाबु हुन्, यिनीहरूको राम्रो शिक्षा दीक्षा दिन पाए, दिन एउटा कुनै सहयोग गरिदिएको भए र खाना र बस्न, खाना लाउन र बस्न राम्रो व्यवस्थापन अथवा बस्ने किसिमको वातावरण भइदिएको भए भन्ने लाग्छ सर।
तपाईँहरू यहीँको स्थानीय भएको हिसाबले पनि उनीहरूको अब सुरक्षित आवास के हुन सक्छ?
हजुर,
सङ्घ संस्थाले जिम्मा लिँदा उहाँहरू जान सक्ने हुन्छ कि हुँदैन कि यो समाजले पठाउन सक्ने त्यो वातावरण हुन्छ कि हुँदैन कि, के बुझ्नुभएको छ?
कुनै सङ्घ संस्थाले लगेपछि हुन्छ सर, मजाले जान्छन्।
मजाले जान्छ।
अब अरू यो हाम्रो एउटा ग्रामीण क्षेत्र र यहाँ पनि अब त्यस्तो आफै राखेर गर्न सक्ने किसिमका मान्छे, आफ्नै खाना बस्नको ठेगान नभएको, बाढी आउने वर्षेनी बाढी आउने, बाढीको एउटा यो यसो पञ्चपुरी 10मा लगभग बाढीले लग्ने, यहाँ धेरैलाई बाढीले लगेका कारणले यहाँ आफैलाई असुरक्षित भएका ठाउँमा अरूलाई पाल्न सक्ने किसिमको छैन। कोही मनकारी भावना भएका भगवान रूपी कोही कसैले सहयोग गरिदियो भने उनीहरू जान्छन्, समाजले राम्रोसित पठाउँछ सर।
नानु, जस्तो तिमीहरू नि कसैले लिन्छु म पढाउँछु भनेर त्यसरी एउटा जिम्मा लिएर तपाईँहरूलाई पठायो भने, लिन थाल्यो भने तपाईँहरू जानुहुन्छ?
जान्छु।
जानुहुन्छ,
हामीलाई पढाइदिनुला, लेखाइदिनुला, सहयोग गरिदिनु।
त्यही भन्नुहुन्छ। के हो नाम?
पिरम कौर।
पिरम कंवर हो। कति वर्ष भयो?
9।
आज भात खायौ त?
खाएन।
खाएनौ? हो।